हामीसँग विशेष संवाद गर्नको लागि दुईजना युवाहरू हुनुहुन्छ। उहाँहरूको परिचय म उहाँहरूकै मुखबाट सुनाउन चाहन्छु। यहाँको परिचय?
नमस्ते, म तुपुजन थापा छेत्री, धनेश्वर अटोमोबाइल्स आयन क्रिकेट प्राली बालाजीको चाहिँ प्रबन्धक निर्देशक।
नमस्ते, म नेपाली ब्रो कुमार थापा, नेपाली रेस्लिङ एकाडेमीको चेयरम्यान, राष्ट्रिय खेलाडी।
अब म तपाईँसँग कुराकानी गर्न चाहन्छु।
हजुर,
नेपाली ब्रोलाई तपाईँले कसरी चिन्नुहुन्छ?
नेपाली ब्रोलाई चाहिँ अब एकदम भाइ पनि हो, बाहिरबाट म चिन्नु पर्दा चाहिँ राष्ट्रको गहना भनेर म चिन्छु उसलाई चाहिँ।
राष्ट्रको गहना, त्यो गहनालाई चाहिँ दर्शकले के भनिराख्नु भएको छ भने त्यो गहना हराउन सक्छ, चोरिन सक्छ, खाल्टो खनेर पुर्नुपर्छ भन्नुहुन्छ दर्शकले।
हजुर, राष्ट्रिय खेलाडी। हजुर, हराउँछ भनेरै त्यो चाहिँ हराउँछ भनेर त मैले यहाँ ल्याएर राखेको हो। त्यसको लागि राखेको मैले, हराउला अरूले चोर्ला होइन, नराम्रो काममा चाहिँ युज गर्दैला भनेर धनेश्वर अटोमोबाइल्समा चाहिँ उहाँलाई चाहिँ बिहान 9 बजीदेखि बेलुका 6 बजीसम्म राख्छु मैले।
बिहानदेखि बेलुकासम्म तपाईँले यहाँ राख्नुहुन्छ भन्नुभयो, तर बिगार्ने चाहिँ उहाँलाई तपाईँको पनि हात रहेछ भन्ने कमेन्टहरू देखेको थिएँ। कारण यो अर्थले कि हिजो उहाँले एउटा लुगा लाउनु भएको थियो होइन, महिलाको भित्री वस्त्र लगाएर चाहिँ सामाजिक सञ्जाल यतिखेरमा पोस्ट गर्नुभएको रहेछ।
हजुर
त्यस पश्चात चाहिँ गालीको ओइरो आउन थालेको छ र त्यसको साइडमा भिडियो खिच्दै गरेको मोबाइलबाट तपाईँ पनि देखिनु भएको छ।
हजुर हजुर हजुर।
तपाईँको धारणा के छ यतिखेर?
भन्नेले त बजारमा जे पनि भन्छ, भन्नेको पछि म लाग्दिनँ होइन, कमेन्ट मैले हेरेको पनि छैन। त्यो विषयमा चाहिँ म चाहिँ जो जतिजना चाहिँ गालीको वर्षा गर्नुभएको छ त्यहाँ म पनि गएको थिएँ। त्यहाँ चाहिँ एकजना सिस्टरको चाहिँ पेन्सी पसल थियो, हजुरहरू आइदिनु पऱ्यो भनेर हामी बाटो पनि केही पऱ्यो भनेर गएको थियौँ होइन। उहाँ चाहिँ कपडाको त्यो पसल हो। अब कपडा चाहिँ अब तपाईँको बेच्न राखेको हो, बेच्न राखेको कपडालाई चाहिँ हाम्रो पसलमा चाहिँ पेन्टीहरू छ, ब्राहरू छ, त्यो लगायत विभिन्न प्रकारका चाहिँ सामाजिकहरू चाहिँ हामीसँग छ, हजुर चाहिँ आइदिनु होला, हिट गर्नु होला भनेर हामी चाहिँ एउटा एड गरे हो। एड गर्नै नहुने हो भने त बेच्न पनि भएन, लाउनु पनि भएन नि त खास गरी भन्ने हो भने त होइन। अब नाङ्गै हिँडेको होइन रोडमा, हेर्नु रोडमा हिँड्ने मान्छेको कपडा खोलेर ल्याएर देखाइदिए भए पो नराम्रो काम गऱ्यो भने त पसलमा गएर हामीसँग चाहिँ यो सामानहरू चाहिँ छ, तपाईँहरू आइदिनु पऱ्यो भन्दाखेरि होइन, यो सामान्य विषयलाई यत्रो तपाईँको उग्र रूप लिनुपर्ने, नेगेटिभ सोच्नु पर्ने जस्तो मलाई लाग्दैन।
अब कुनै पनि कुराको जस्तो भन्नुपर्दा विषको भनौँ न, विशेष गरी तरकारीमा हाल्ने कीटनाशक होइन औषधिहरूको विज्ञापन गर्दाखेरि त्यो कुराहरू त खाइँदैन।
हजुर हजुर हजुर
जेन्ट्सको भएको भए चाहिँ जेन्ट्सले लगाउँदा त्यसलाई अलिक राम्रो सभ्य भव्य देखिन्छ, तर एउटा महिलाको होइन
हजुर।
भित्री वस्त्रको त्यसरी अलिकति खुलेआम बेइज्जत गरेको हो कि भनेर दर्शकले सोचिरहेको अवस्था छ।
त्यो त महिलाले त जो जतिजना महिला हुनुहुन्छ होइन, उहाँहरूलाई अपमान गरेको होइन, हामी सम्मान गर्छौँ होइन। मैले त लाउने चिज हो, त्यो त लाउँदै नलाउने चिज होइन नि त होइन। हामी त बाटो हिँड्ने महिलाले त बोलाएको लगाइदिएको पनि होइन नि त। हामीसँग चाहिँ त सामानहरू चाहिँ बेच्न राखेको छौँ, एड गरे हो। यो विषयमा यत्रो हल्लाखल्ली गर्नुपर्ने जस्तो मलाई लाग्दैन।
नेपाली ब्रो के छ तपाईँको पछिल्लो समय?
हजुर, अहिले अब मेरो राम्रो भइरहेछ। अनि अब चाहिँ सबैलाई थाहा छ, मैले 2 दशकदेखि चाहिँ तपाईँको यही एड सम्बन्धी आफ्नो पर्फर्मेन्स दिइरहेको छु। हिजो पनि एकजना कतारबाट आज बिहान आउनुभएको थियो, मेरो 10 वर्ष अगाडि भिडियो हेर्नुहुन्छ। आज हिजो कतारबाट मलेसियाबाट आउनुभएको थियो बुढाबुढी ट्याक्सी किन्नलाई, तपाईँ उहाँले 15 वर्ष अगाडि मेरो चाहिँ भिडियो हेर्नुहुन्छ, उहाँले एकदम प्राउड मान्नुभयो। तर कस्तो भने मैले गरी खाएको होइन, म अगाडि बढ्न लागेको र मेरो चाहिँ यो दुश्मनहरूले चाहिँ मलाई चाहिँ अलिकति पछाडि पार्नलाई, जेरोमा ल्याउनलाई, अब यसलाई अहिले चाहिँ फ्यामिली समस्या परेको छ, यही बेला मार हान्न पाए यो चाहिँ सकिन्छ भनेर त्यहाँ दुश्मनहरू सल्लाह लिएर आएको छ। त्यही भएर दाइसँग मैले आशीर्वाद लिइरहेको छु। अब दाइले चाहिँ अहिले के गरेको छ भने वायद काममा नहिँड्ने अनि हावामा नहिँड्ने, एकदम आफूले स्ट्यान्डर्ड कायम गर्ने भन्नुभएको छ। त्यही भएर अब यो तपाईँको गाली गर्छ भनेको उहाँहरूले चाहिँ मलाई आशीर्वाद दिएको जस्तो लागिरहेको छ। र के भन्न चाहन्छु यो क्यामेरा भने, जुन चाहिँ हामीले चाहिँ बनाएको त्यो यो हाम्रो कुन ठाउँ रह्यो वनस्थलीको ढुङ्गाधारा हो, त्यो सिस्टरलाई चाहिँ उहाँलाई के भन्न चाहन्छु भने अब तपाईँले चाहिँ अब हामी क्लिक भइसक्यौँ, अब यो भिडियो चाहिँ तपाईँले पनि देखिरहनु छ भने तपाईँको चाहिँ आफ्नो कुन लोकेसन कहाँ हो के हो सबै इन्फर्मेसन आफू तातेर दिनु होला, किन तपाईँ क्लिक भइसक्नुभयो, तपाईँको एड भइसक्यो, वाइल्ड लाइफ स्टोर हो।
ढुङ्गाधारा लाइभ होस्टर हो उहाँ पनि,
त्यही भएर उहाँलाई के भन्छ, चित्त नदेखाइकन कुनै पनि महिलाले चाहिँ राम्रो खालको कपडाहरू भित्रको सेक्सी ब्रा पेन्टीको बारेमा चाहिँ उहाँलाई चाहिँ अलिक गाह्रो भएछ। उहाँ मैले पनि एजुकेसन नभएको, फ्यामिली न्यारो भएकोले चाहिँ नगर्नु। हामी जस्तै काजीको छोराहरूले देश विदेश घुमेको, अस्ट्रेलिया अमेरिका जापान आफ्नो फ्यामिली भएको जानलाई हामी रेडी, उहाँ डिपेन्डेन्टमा अमेरिका जाँदै हुन्छ, म अलरेडी जापानको भिसा छ। त्यही भएर हामी जस्तो मान्छेहरूले चाहिँ शिक्षा दिने हो, त्यो सोध्छु मैले। तर अपराधीहरूले के सोच्यो भने अब गरी खायो, यसलाई चाहिँ जेरो बनाउनु पऱ्यो भनेर दुश्मन लगाइरहेको छ भन्न चाहन्छु। तर उहाँले हाम्रो चाहिँ एउटा रङ पनि हराउनु जस्तो लाग्छ। दाइले के भन्नुहुन्छ यस बारेमा प्लिज?
कहिलेकाहीँ लाग्दैन तपाईँलाई कि मैले गल्ती गरिरहेको छु भन्ने त्यो मनमा लाग्छ लाग्दैन?
अब यस्तो हो सर, अब नाङ्गै हिँड्ने खुलेआम तपाईँको चाहिँ नाडी देखाएर नाच्नेलाई चाहिँ यहाँ केही पनि छैन, विपत्ता नाचिरहेछ, कति सरापिरहेछ। अब मैले चाहिँ एउटा चाहिँ अब कसरी एउटा व्यापार बिजनेसमा एड गरेको चिराग भन्ने फिल्म हेर्नु, तेर्सो लिङ्गको फिल्म बनेको रहेछ, जयकृष्ण दाई म लगाएर सबै हामी मिडियाहरू गएको थियौँ।
रमाइलो हुन्छ नि त।
त्यहाँ तेर्सो लिङ्गी साथीको लागि चाहिँ एउटा भिडियो बनाएको रवास देशमा
त्यो अलिकति सभ्य तरिकाले बोल्नु होला, भोलि उहाँहरूको सोसाइटीबाट तपाईँलाई मुद्दा पनि आउन सक्छ है।
हो भने उहाँलाई त सम्मान छ मेरो, किन मैले म आफै बनेँ, ब्रा लाएर उहाँले पनि प्राउड मान्नुपर्छ मलाई। एउटा हिम्मतदारी छोरो त जन्मेको छ नि, एउटा खेल क्षेत्रमा नभएर, मुभीमा नभएर, तपाईँ बिजनेसमा नभएर एउटा यार्डमा पनि काम गर्दो रहेछ नि त नेपाली भनेर एउटा त मैले त्यो एउटा त ऊ त बनाएँ नि त ब्रान्ड। त्यही भएर म के चाहन्छु भने म आफूले गरेको काममा मलाई प्राउड छ। यो दुश्मनहरूलाई के भन्ने हो, कोही अमेरिकाबाट
त्यो एड बापत चाहिँ कति पैसा लिनुभयो तपाईँले?
हामीले अब एक शब्द बोलिदिएको थियौँ, त्यो पेमेन्ट हामीले लिनलाई थिएँ, हाम्रो आफ्नै मान्छेहरू हामीले लिएनौँ, तर त्यहाँ खर्च चाहिँ लगभग कति 75,000 के अरे सेभेन कति 7500 होइन, त्यस्तै भयो त्यो।
त्यस्तै भएको थियो।
अब त्यो एङ्गल मिलाउनु पऱ्यो यताउता, चिया कफी टाइपबोर्ड साइपबोर्ड यताउता गर्दाखेरि त्यहाँ फेरि व्यापार पनि अलिअलि भएको थियो त्यो बेला। अब आज त भव्य हुन थालिहाल्यो, अब हेर्नु अब त्यो त याद भइसक्यो त्यो होइन।
आजबाट त लाइन लागेको छ मान्छेले फोन गर्नुभएको थियो होइन,
त्यहाँ अहिले विपत्ता अहिले अनि अब भर्खरै हामीलाई फोन आएर
भनेपछि तपाईँहरूले त्यो लुगा लगाएर भिडियो भनौँ अथवा लुगा लगाएको भिडियो, भित्री वस्त्र होइन,
हजुर ब्रा पेन्टी होइन, त्यस्तो हुन लाज मान्न पर्दैन।
सिधै भन्नुहुन्छ है,
ब्रा पेन्टीको एडै बिकिनी भन्छ त्यसलाई। सुन्न, यहाँको हिरोइनहरू यहाँ ब्रा पेन्टीमा लाज मान्ने, जब त्यहाँ तपाईँको त्यहाँ के थाइल्यान्डमा गएर नानी गर्दा लाज नमान्ने, कस्तो सोसाइटी हो नेपालको सोसाइटी। त्यो कुराले मलाई तनाव हुन्छ।
त्यो नबुझेर
यहाँ कुनै सुरा लाएर उठ्छ नेपाल उड्ने बेला प्लेनमा, उहाँ गएपछि ब्रा पेन्टीमा समुद्रमा हान्छ, वा वा नाइस ब्युटिफुल डे। त्यही भएर म यो नेपाललाई चाहिँ चेन्ज गर्न चाहन्छु, यो सोसाइटीलाई चेन्ज गर्न चाहन्छु म। हेर्नुहोस्, बरु म अझ 2 वर्ष म नेपाल छाड्दिनँ, तर म त नेपाल छाड्ने कन्फर्म भइसक्यो, किनकि म अलिकति
सधैँको लागि कि केही दिनको लागि मात्र?
सायद म अब आउनु जाने गर्छु होला, तर अब दाइको भनाइअनुसार चाहिँ अब अलिकति दुश्मन बढेको नेपालमा चाहिँ अब यत्रो कम्पनी होइन, नेपाली रेस्टुरेन्ट ट्रेनिङ तपाईँलाई थाहा छ, मेरो आफ्नै कम्पनी हो, कस्तो नि गरी खानै नदिन्छ मान्छेले। त्यत्रो तपाईँको धादी पोखराको राणालाई ढालेर आएँ, हजुरले पर्मिसन दिए, म यहाँ स्टिल काममा थिएँ, दाइले अनि त्यहाँ चित्राजी 1 लाख पनि दिनुभएको थियो, अनि उहाँले पर्मिसन दिएपछि अनि हाम्रो त्यहाँ एकजना स्टाफ नर्स हुन्छ, उहाँले नै म्यानेजमेन्ट गर्नुभएको। अब उहाँलाई हेर्नु त बिचरा अब भोलि बिहा गरेर जानुपर्ने मान्छेलाई दुनियाँ भिडियो हालेर नाटक गरेको छ गरेर न मैले उहाँसँग बिहा गर्नु।
जस्तो केही दिन अगाडि अर्को एउटा फोटो आएको थियो, अलिकति हेर्न पनि लाज मर्दो टाइपको फोटो भाइरल भइरहेको थियो, त्यस्तो खालके काम किन गर्नुहुन्छ तपाईँले?
हजुर हजुर, त्यो यस्तो हो तपाईँको नेपालमा चाहिँ व्यापार बिजनेस नभएको, अर्का कुरानीहरूले खान नपत्ने, अनि ऋण विपत्ता डिप्रेसन, अनि कोठा भाडा बच्चाको फिस, अनि त्यो भएर मान्छेहरू त कस्तो पागलपन जस्ता क्या मान्छेहरू। जुन चाहिँ तपाईँको तेस्रो लिङ्गी भन्छन्, त्यो फिल्म आएको छ नेपालमा, त्यो एकदम त्यो सन्देशमूलक फिल्म दिएको छ, त्यसमा त एड गरिदिनु पऱ्यो नेपाली ब्रो सर भनेपछि म गएको, जयकिन दाइ जानुभएको
त्यो विषयमा म जान चाहिनँ, म सिनेमाको विषय जोड्न चाहिनँ।
थियो। एकचोटि हक हान्नु थियो, यता त्यो सिनेमामै गएको हो।
यता चाहिँ कुरा गरेको पहिले। न त्यो विषय छोड्दिनँ, सिनेमाको विषय छोड्दिनँ, सिनेमाको विषय म चाहिनँ होइन, भरे उहाँहरूको सिनेमा हो, भरे समस्या हुनसक्छ होइन, बेकारमा होला विवाद के होला, त्यो म त्यता जान चाहिनँ।
हजुर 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 ल भन्छ हजुर
भन्न खोजेको कुरो जस्तो अस्तिको दिन पनि त्यो 2-3 दिन अगाडि पनि एउटा भिडियोहरू फोटोहरू आइरहेको छ। तपाईँको वाइफले आज बिहान मात्रै मलाई म्यासेज पनि गर्नुभएको, दाइ के गरेको हेर्नु न भनेर सम्झाउनु न भाइलाई भन्नुभएको थियो।
हजुर। अब उहाँ चाहिँ सुन्नु न, अब त्यो उहाँ एउटा आर्मी जस्तो यो तपाईँको यत्रो गरिमामय पदमा काम गर्नुभएको छ, नाना थरी बोल्नुहुन्छ, के के भने मलाई सराप्नुहुन्छ, अनि नाइटी देखाएर नाच्नुहुन्छ। अब उहाँलाई चाहिँ भन्नु न स्टप भनेर, किनकि के भन्न चाहन्छु भने उहाँले त्यो गर्ने हैसियतको मान्छे होइन, एउटा अफिसर जस्तो मान्छे।
नै त्यति साह्रो नभन्नु होला होइन, किन भन्दा चेलीबेटी होइन।
उहाँलाई औडा भएको छ अहिले, उहाँलाई यति औडा भएको छ हेर्नु, अब हाइट गर्ने हो, अब एकचोटि भाइरल भएको थियो जापान हङकङ पुग्यो, अब अस्ट्रेलिया अमेरिका क्यानाडा पुग्ने भनेर मर्नु भएको छ उहाँलाई। त्यही भएर उहाँलाई के भन्न चाहन्छु भने तपाईँ सुध्रिनुहोस् पहिला, म तपाईँबारे केही भन्न चाहन्न, तपाईँलाई रेस्पेक्ट छ अलवेज, दाइले पनि भन्नुभएको छ, अब केही नबोल्नु, सबै कुरा बाहिरकोले बिहाएर भित्र केही पनि भएको छैन भनेर अस्ति गएर माछाको टाउको अनि फापरको ढिँडो उहाँले नै एड गर्दै थिएँ, ह्याप्से दिएर आएको, त्यसपछि यहाँ फेरि अर्को ब्रापेटीले।
अब केही दिन अगाडि प्रकाश भुजेल गुरु र तपाईँ सँगै दुईजना राख्दाखेरि उहाँले भन्नुभएको थियो तपाईँ अलिकति डिप्रेसनमा हुनुहुन्छ, तपाईँलाई चाहिँ सकेसम्म चाँडोभन्दा चाँडो कुनै एउटा भनौँ न सुधार केन्द्रमा हालेर तोरीको गेडा र चामलको गेडा लगभग 15-20 किलो जति राखेर 7-8 महिना गन्न लागेपछि बल्ल ठिक हुन्छ भन्ने अभिव्यक्तिलाई कसरी हेर्नुहुन्छ?
हजुर अब त्यो यस्तो छ सर, त्यो चाहिँ यस्तो छ, मलाई सर म के डिप्रेसन सर, म सम्पन्नशाली व्यक्ति हो, म एकदम सबै भरिपूर्ण मान्छे हो, के डिप्रेसन मलाई के भएको छ र?
हो तपाईँ डिप्रेसनमा हुनुहुन्छ होइन?
तर कसैले अपराधीहरूले यसलाई हिरासतमा हाल्न पाए, यसलाई सुधार केन्द्रमा हाल्न पाए, यसलाई र्यापमा हाल्न पाए, हामी चाहिँ टन्न लाएर मासु भात हान्न पाइन्छ भनेर दाउ हेर्दैछन्। तर यो कुरालाई चाहिँ दाइले बुझ्नुहुन्छ नजिकमा, म कस्तो काम गरिरहेको छु, मबाट कस्तो भइरहेछ, प्रतिक्रिया भइरहेछ, सबै कुरा दाइलाई छ। दाइले 200 टक्क हान्नु पर्यो दाइ, प्लिज।
उहाँलाई बिगार्ने तपाईँको पनि ठुलो हात छ भन्ने आरोप छ तपाईँलाई।
ल हेर्नु त अनि।
अब उहाँ चाहिँ हल्लिएर हिँड्नु भएको थियो होइन। अब मैले चाहिँ यहाँ लिएर काम लिएर
उहाँको स्टार्टिङमा के थियो भन्दा खायो ढिँडो हलियो हिँड्यो होइन, तपाईँले ठ्याक्कै मिलाएर भन्नुभयो।
हजुर हजुर हजुर, अब उहाँलाई चाहिँ मैले यहाँ लिएर आएर होइन, अब लाइनमा लिएर आएको छु होइन। अब धेरै सुधार भइसकेको छ होइन। अब यो बाहिर भिडियोमा हेर्नु र प्रत्यक्ष हेर्नु त फरक छ। जो जतिजनाले त्यो नराम्रो भन्नुहुन्छ भेटेर बस्नु गफ गफ गर्नु होला, तर के मान्छे कस्तो मान्छे भनेर उहाँहरूलाई पनि थाहा हुन्छ।
उहाँलाई पनि थाहा हुन्छ नि। खास नेपाली मान्छे के अरे नेपाली ब्रोले पछिल्लो समय तपाईँसँग काम जोइन भइसकेपछि काम चाहिँ कस्तो गरिराख्नु भएको छ?
काम त राम्रै गरिरहनु भएको छ। अब त्यो सुरु सुरुमा चाहिँ फोटो खिच्ने त्यो भिडियो बनाउने मान्छे धेरै आउनुहुन्थ्यो, त्यो चाहिँ रोकिदिएको छु मैले अहिले। कम्पाउन्डभित्र चाहिँ फोटो भिडियो यो चाहिँ गाडी किन्न र बेच्न बुझ्ने मान्छे मात्रै आउनु पऱ्यो।
कस्तो कस्तो गाडी पाइन्छ खास तपाईँकोमा?
हामीसँग चाहिँ अहिले त राइट now चाहिँ तपाईँको 5 लाखदेखि 50 लाखसम्मको त प्राइभेट गाडीहरू छ, ट्याक्सीहरू चाहिँ 10 लाखदेखि 52 लाखसम्मको छ।
नेपाली ब्रोले पनि कहिलेकाहीँ गाडीहरू चलाइरहेको देख्छु नयाँ नयाँ।
हजुर म
हिजो आज तपाईँले पनि किन्नुभयो नयाँ कुनै?
होइन, यस्तो छ, हामी भनेको अब गाडी व्यापारी हो। यहाँ तपाईँको Land Rover, Toyota Land Cruiser, EV सबै आउँछ। यसमा चाहिँ मैले चाहिँ अब युरोपमा विभिन्न देशमा चाहिँ टेस्ट ड्राइभ गरेर सबै कुरा गरेर भएर दाइले चाहिँ अरूको भन्दा विश्वास मलाई मान्नुहुन्छ, किनकि अब म अलरेडी मेरो घरमै गाडी छ। अब यस्तो भने त म त अब कस्तो नि आज लाइसेन्स निकालेर भोलि आएको व्यक्ति होइन नि त, 20 वर्षदेखि एउटा गाडी चलाएर आएको व्यक्ति, हजुर पनि देख्न सक्नुहुन्छ। अब त्यही भएर दाइले चाहिँ कस्तो नि फुल विश्वास गरेर मलाई चाहिँ अब राम्रो राम्रो गाडीहरू Toyota Land Cruiser, Land Rover, Brezza, Creta, कहिले नगरकोट, कहिले चाहिँ यता तपाईँको चन्द्रगिरी दाइले पठाउनुहुन्छ।
आवश्यक परेको होला, म गाडी पठाइदिइरहेको छु।
र हामीलाई चाहिँ यस्तो छ, अब हामीले चाहिँ गाडी चाहिँ कस्तो भने हामीले टेस्ट ड्राइभ नगरिकन गाडी फेरि यो गाडी मार खाएको छ छैन, यो गाडी के भएको छैन, क्लच प्लेट यताउता, अनि छर्लङ्ग उज्यालो भएपछि म जिम गएँ। जिम गरेर म टक्क आउँदाखेरि हर मेसेज आयो सबैले गरेँ। र देशमा चाहिँ अहिले चाहिँ व्यापार बिजनेस नभएको र मलाई चाहिँ सुधार केन्द्र हाल्नुपर्छ, डिप्रेसनमा छ भन्नेहरू सबै तिनीहरू पो रहेछ नि त।
बेरोजगार।
हेर्नु त, न दर्शकलाई के भन्न चाहन्छु भने तपाईँहरूले चाहिँ अहिले विश्वबाट हेरिरहनु भएको थियो भिडियोको वास्तविक कुराहरू फुल भिडियो हामीसँग छ।
दर्शकले त्यस्तो भन्न पनि त
हामीले चाहिँ त्यहाँ एउटा चाहिँ तपाईँको एड गरेको छौँ ब्रा पेन्टीको, लेडिजको लागि विशेष सस्तो मस्तो नपरोस्, भाइरस नसरोस्, कास नलाओस्, काहीँ चाहिँ घाउचोट नलाओस् त्यो सामानहरूमा भनेर त हामीले त्यो राम्रो क्वालिटीको त्यो एड गरेको त। पहिला झुम्रो हाल्ने चलन थियो, झुम्रो सुम्रो यताउता त्यो आमाको लुङ्गी तानेर, त्यो होइन, अहिले प्याड स्याड पाइन्छ होइन। अब म कन्डम पनि गर्दैछु अब फार्मेसीमा
राम्रो हुन्थ्यो त।
गर्दैछु मैले, तर अब त्यो गऱ्यो भने फेरि कहाँ हङ्गामा हुने थाहा छैन। त्यसले मलाई के लाग्छ भने नेपाललाई मैले परिवर्तन गर्नु छ। आज कुमार थापाबाट गाउँबाट चपला लाएर मान्छे सम्पन्नशाली नेपाली ब्रो भयो।
होइन, ती कुराहरू स्वास्थ्यसँग सुन्नु, ती कुराहरू स्वास्थ्यसँग सम्बन्धित कुराहरूलाई एड गर्नु, हामी खुलेर बोल्नु त्यो राम्रो पक्ष हो है, त्यो राम्रो पक्ष हो। हामीले त्यसलाई सधैँ पोजिटिभ नैबाट लिनुपर्छ। कतिपय कुराहरू हामी लजाउँदै गर्दा त्यसले धेरै ठुलो दुर्घटनाहरू पनि आउन सक्छ र नेपालमा पछि त्यसले धेरै रोगहरू पनि निम्ताउन सक्छ, त्यसको लागि ठिक छ।
त्यही भएर त तपाईँलाई मैले भनेको त राम्रो राम्रो ब्राहरू छ, कोही चेस्ट नभएको त्यो भुक्क परेको त्यो फर्म भएको रहेछ, तलको त्यो ब्रा पेन्टीहरू छ नि, अब तपाईँको त सस्तो पर्ला, गनाउने पर्ला, त्यसले भाइरस सर्ला, भोलि कास लाग्ला, भोलि त्यहाँ दाँतहरूको समस्या होला भनेर हामीले राम्रो राम्रो पेन्टीहरूको त एड गरेको त।
तर
भोलि म कन्डम पनि गर्दैछु, तर बुझ्दैन मान्छेहरूले।
अब तपाईँले फ्युचरमा पनि तपाईँको जीवन यसरी नै जाने हो।
जीवन यसो सर, जीवन चाहिँ मेरो चाहिँ मलाई भगवान्ले के भनेर पठाएको रहेछ भने एउटा गाउँको एउटा सामान्य परिवारको मान्छे थिएँ, कुमार थापा चाहिँ नेपाली ब्रो त बनाइदियो नि। अब मैले म मरे पनि केही घाटा छैन, विश्वमा त नाम मैले कमाएँ नि। ल त अब दस होइन हजारौँ पुस्तामा पनि नेपाली ब्रो एउटा रेस्लर खेलाडी थियो, ऊ रेस्लर मात्रै नभएर ऊ फिल्ममा काम गर्थ्यो, यार्डमा काम गर्थ्यो, लास्टमा आएर नि त बिजनेसम्यान एउटा। म त बिजनेसम्यान मलाई थाहा नै छैन। धनेश्वर अटोमोबाइलमा हाम्रो चाहिँ मार्केटिङ म्यानेजर चाहिँ बेलायतमा अध्ययनको क्रममा गएको खण्डमा चाहिँ उसको ठाउँ फुलफिल गरेर यत्रो हङ्गामा मचायो भनेपछि मलाई त के प्राउड लाग्यो भने आजको डेटमा म डेट भए पनि मलाई त के गिल्टी फिल जस्तो लाग्छ। मैले सम्पूर्ण कामहरू गरेँ नि त। र अनि घरायसी समस्यामा एउटा सानो जोड्नु मैले है, यसले बच्चा हेरेन बुढी हेरेन भन्छन्। मैले त्यो मेरो बच्चालाई र चार ढलाङको घर मेरो दुइटा बच्चालाई र बुढीलाई मैले गिफ्ट गरिसकेँ। अब उसले चाह्यो भने मैले स्कुटर गर्छु, गाडी पनि गरिदिन्छु म, त्यहाँभन्दा बढी चाहिँ के के चाहिन्छ म गरिदिन्छु, र कसैले पनि टाउको नदेखाउनुहोस्, हाम्रो समस्या सबै उहाँलाई थाहा छ, मिलिसक्यो भनिदिएँ, उहाँलाई थाहा छ।
ल मिलिसक्यो नि त। अब नेपाली ब्रोले जसरी तपाईँको काम गरिरहनु भएको छ, चिनजान चाहिँ कसरी भयो तपाईँहरूको?
चिनजान त हाम्रो त पहिल्यै चिनजान थियो, त्यो म्याडम पनि आउनुहुन्थ्यो बच्चासहित होइन, पहिल्यै चिनजान थियो हाम्रो।
पहिले चिनजान थियो। अहिले प्रकाश भुजेल गुरुसँगको सम्बन्ध कस्तो छ?
अब यस्तो हो सम्बन्ध के उहाँको, अब तपाईँको कहिले एमालेतिर लाग्नुहुन्छ, कहिले राजावादी भन्नुहुन्छ, उहाँको थिर छैन। एमाले भनेर कता एउटा सचिव राख्यो भनेर जेनजीले डाँडा डुडु हानेर कति आश्रमै फोऱ्यो। अब नेपाली ब्रो चाहिँ स्वच्छ भएको मान्छे, उहाँ ईश्वरी भुजेलको दाइ हुनु, के अरे प्रकाश भुजेल आफन्त हुनुहुन्छ खासले, मैले चाहिँ एकदम जेठान मानेको छु, सपोर्ट गर्ने हो। फाइनेन्सको कुरा पनि मैले सपोर्ट गरेको, हामीले गरेँ त हजुर पनि आइनुहुन्छ अनि भन्न अब यो जस भगवान्लाई थाहा छ, हामीलाई थाहा छ, र अहिले पनि सपोर्ट गरिरहने हो। र अब यस्तो त उहाँलाई के भन्न चाहन्छु भने उहाँको र मेरो सम्बन्ध एकदम नजिक छ। यहाँ पनि आउनुभएको थियो, धनेश्वरमा पनि आउनुभएको थियो, बेलुका आउनुभएको थियो।
यहाँ नि आउनु।
र यो अराजकहरूले अपराधीहरूले यो चाहिँ कस्तो गरिरहेको नदेख्ने, कहिले जेठानलाई गाली गर्ने, कहिले ज्वाइँलाई गाली गर्ने, तालपरि अब पूजन सरलाई पनि गाली गर्न थाल्छ नि। अब टाइसो लाहा टक्क घर बिहे बेला भएको केटा देखाएको छ, मर्रो हुन्छ मान्छेलाई, कसरी यसलाई पछारो भनेर तपाईँ पनि कुरा काट्न सक्छ। त्यही भएर के भन्न चाहन्छु भने उहाँको मेरो सम्बन्ध केही पनि छैन। फेरि हामी यहाँ फुलमाला लाएर स्वागत उहाँलाई गर्दैछौँ र उहाँ पनि अलिकति सुध्रिनु पर्यो भन्न चाहन्छु।
बिग्रिनु कहिले भएको छ उहाँ खास?
उहाँको अब यस्तो छ बिग्रिने भन्दा नि उहाँको अब जथाभावी बोल्ने, कसैले नबोलाए पनि भेट्न जाने आफै, कसैले बोलाउँदै बोलाउँदैन, भेट्न जाने, भेट्न गएर अनि मैले भेटेँ भन्ने।
भनेपछि के तपाईँलाई यहाँबाट पनि सुन्नु, यहाँबाट पनि नबोलाइकन उहाँ भेट्न आउनुभयो?
यहाँको होइन अरूको कुरा अरे। मैले त सुन्नु, म आफूले के मैले प्रधानमन्त्री लिएर गृहमन्त्री, राज्यमन्त्री, इन्डियाको राज्यमन्त्री, खेलकुद मन्त्री सबैलाई गिफ्ट देखाएँ, तर मैले कहिले पनि उहाँलाई भेट्न गइनँ क्या। उहाँले सम्मानको साथ खेलाडी मेरो नाम गरेर मैले खेल खेलेर चाहिँ मैले उहाँलाई चाहिँ गरेको थिएँ कि अहिले पनि खेलको बब्लु भन्नु खेलकुद मन्त्री भएको थियो, तर म गइनँ भेट्न। कति ए तछाड मसाले हात जोडेर गयो भेट्न भाइरललाई, तर म गइनँ किनकि ब्रान्ड कहिले पनि जाएन क्या। प्रकाश भुजेल भनेको एउटा मेरुदण्ड हो, ऊ ब्रान्ड हो। ब्रान्ड मान्छे यार कुदेको छ, फोटो हानेछ गएर अनि स्टाटस हालेछ, त्यो मान्छेलाई थाहा नै छैन। कसले के भनेको छ, कसले आर्मीको चिप बनाएको छ, कहिले पुलिसको चिप, त्यो चिपलाई थाहा नै छैन। प्रकाश भुजेल को नै थाहा छैन, गरडामा पछाडि फोटो हानेर दुईजना बडी गार्ड आएछ। त्यही भएर उहाँ चाहिँ सुध्रिनु पऱ्यो। किनकि
कुनै एउटा भिडियो मैले देखेको थिएँ सामाजिक सञ्जालमा, तपाईँलाई तोर्पे भनेर चाहिँ सम्बोधन गरेको पनि देख्यौँ क्या हामीले। तपाईँ हो साँच्चै?
त्यो चाहिँ माया, उहाँले एकदम माया गर्नुभएको, मलाई धेरै माया गर्नुहुन्छ आफ्नोमा।
ए माया भनेपछि प्रकाश भुजेलले चाहिँ माया गरेर तपाईँलाई तोर्पे भन्नुभएको।
उहाँ चाहिँ मार्शल आर्टको हुँदैछ, हामीभन्दा अगाडि धेरै अगाडिको खेलाडी क्या हुँदो रहेछ। त्यही भएर मैले उहाँलाई त्यहाँ खेल सम्बन्धी पनि हामीभन्दा सिनियर भएर उहाँलाई सम्मान छ। यही मिडियाबाट
ल मानिलिनुहोस् गेमै भयो भने, रेस्लिङ नै भयो भने तपाईँहरू दुईजना मध्ये कसले जित्नुहुन्छ होला?
एकजना मर्छ भन्न चाहन्छु,
को?
अब त्यो खेलमा थाहा छ एकजना चाहिँ मर्छ त्यो रिङमा।
पहिला थाहा हुँदैन सर त्यो खेल चाहिँ कसले कसले जित्छ
धादिङ राघव आउनुभएको थियो,
तर प्रकाश भुजेलको पनि पावर त खतरा छ भन्ने कुरो सुन्छु नि म त।
अब एकजना मर्न सक्छ। अब हामी रिङमा चाहिँ दुश्मनै हुन्छौँ, अब घरमा चाहिँ हामी चिया कफी एउटै अब डाइनिङ टेबलमा अब हातमा पनि हामीले खाएको थियौँ, त्यो छुट्टै बात छ। तर रिङमा चाहिँ एकजना मर्न सक्छ,
किन त्यस्तो?
किनकि म रेस्लिङ फिल्डको म फलाममा खेल्छु, उहाँ टाइकन्डो उहाँले हानिसकेको बात नै हिँड्दैछ, उहाँले हानिसकेपछि त्यो चान्सै छैन क्या।
है।
भनेपछि अब मैले माथिबाट हान्यो, मैले माथि हान्यो भने उहाँले 3 पुस्तासम्म त्यो सपना देख्नुहुन्छ।
सापदार ए
प्रकाश भुजेलले।
अब उहाँले चाहिँ त्यो तपाईँको त्यो मार्सल लगाएर चाहिँ त्यो उसको कथा हो त्यो, त्यसले हान्यो भने चाहिँ मैले 2 पुस्तालाई चाहिँ मैले गेमै बन्द गर्छु जस्तो लाग्छ। त्यो एकजना मर्छ भन्न चाहन्छु।
ओके, अन्तिममा छु, यो ट्याटु तपाईँले यति धेरै बनाउनु भएको छ, यो ट्याटु बनाउँदा कति खर्च लाग्यो खास सबै गरेर?
टाटो अब अस्ति दाइले नै हो 25,000 पेमेन्ट गरिदिनु भएको यसको, यो लगभग 30,000, यो विदेशमा हानेको, यो विदेशमा हानेको, यो नेपालमा हानेको, यो बनाउने बाँकी छ। एउटा पागलले चाहिँ के भन्यो, दाइ बिग फ्यान हो भनेर ठोकिदियो। यो अहिले अर्थ न वर्थ भएको छ, यसलाई छोप्नलाई दाइले 1 लाख रुपियाँ हालिदिनु लाग्छ,
कभर
कभर गर्नलाई कति खर्च भयो टोटल?
कभर गर्नलाई 1 लाख लाग्छ।
मैले सुनेसम्म 6-7 लाख भन्ने सुनेको थिएँ एउटा।
3 लाख, 3 लाख।
3 लाख।
यो मेट्नुलाई 3 लाख लाग्छ, त्यही भएर मेट्ने भन्दा यसलाई चाहिँ
झन् बढी लाग्छ।
कस्तो कस्तो ठाउँमा तपाईँले खोप्नु भएको छ ट्याटु? शरीरको कस्तो कस्तो भागमा?
त्यो चाहिँ अब उहाँलाई सोध्नुपर्छ, खै हजुरको देखाउनु त हामीभन्दा अगाडि।
शिव शिव
होइन, त्यो भन्नु खोजेन, भित्र शरीरहरू पनि लाउनु भएको छ भन्नु खोजेको। अहिले कपडाले छोपेको ठाउँ भनौँ न विशेष गरी।
त्यो तपाईँले अब घुमाएर भन्नु, त्यो चाहिँ कसो भने मैले चाहिँ देखेको, मैले जापानमा नाइटामनी तपाईँको मुन्द्राहरू लगाएको होइन, तपाईँले भन्न आँटेको कुरो त्यही हो। अब त्यो यस्तो छ, त्यो हामीले हानेको छैन, त्यो नजान्ने बाटोको के भनेको थियो कुरै नगरौँ, त्यो अलिक थाहा भएन सर मलाई त्यो सम्बन्धी।
हो र?
हजुर सर,
ठिक छ, अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
अन्तिममा यस्तो सर, म सानो कुरो भन्न चाहन्छु। मैले जुन भिडियो बनाएर न्यारो माइन्ड अनएजुकेसन फ्यामिलीमा चाहिँ अलिकति त्यस्तो छैन भने यो भिडियो चाहिँ नहेर्नु है भनेको थिएँ, भन्दा भन्दा हेर्नु भइसकेछ, हेर्नु पोस्ट गर्नु भइसकेछ, सेयर गर्नु भइसकेछ। तर अन्तिममा के भन्न चाहन्छु भने यस्ता याड त मेरो जब हो, हेर्नु याड त मेरो जब हो नि त। त्यही भएर अन्तिम भिडियोमा के भन्न चाहन्छु भने धनेश्वर अटोमोबाइल बालाजु वडा कार्यालय 16 छ र कुनै पनि गाडी 5 देखि 50 लाख गाडीसम्म चाहियो भने तपाईँहरू सम्झिन सक्नुहुन्छ। नेपाली ब्रोको नामबाट तपाईँलाई एकदम डिस्काउन्ट छ। र हाम्रो पूजन थापा छेत्री, अब उहाँको भनाइ चाहिँ एउटा के मात्रै छ भने अब चाहिँ जति नेपाली ब्रोले गर्यो त्यो छोडिदियो, त्यो एउटा ड्रामा थियो, एउटा फिल्म थियो, अब चाहिँ पेमेन्ट बिना चाहिँ नगर्ने भनेर हिजो एउटा फिल्ममा साइन गरेर आउनुभएको थियो। राघव ल्याएर मलाई एउटा सिन छ अरे, दाइले चाहिँ अब चाहिँ यहाँबाट चाहिँ अब चाहिँ राघवलाई होइन पेमेन्ट कन्ट्र्याक्ट साइन, अनि दाइले के शब्द भन्नुहुन्छ फ्रीमा नगर्ने भन्नुभएको छ।
नगर्दै हुनुहुन्छ दुईजनालाई?
अब चाहिँ अब फ्रीमा त गर्नु पनि छ होइन, वर्षाको पुरा गाली पनि आउने, अब त्यस्तो हामीले नेगेटिभ हिसाबले अब त्यस्तो हिसाबले चाहिँ गरेको होइन, तर मान्छेको बुझाइमा फरक पऱ्यो हो होइन। अब सबै कुरालाई नेगेटिभ हिसाबले नलिनु होला भन्न चाहन्छु म होइन। अब त्यही हो।
हस् हुन्छ, दुवैजनाले समय र संवादको लागि धन्यवाद छ है।
Thank you.
हुन्छ, हजुरहरूले पनि आफ्नो यस्तो व्यस्तताको बावजुद पनि धनेश्वर अटोमोबाइल्समा आएर मलाई दुई शब्द राख्न दिएकोमा, यस मिडिया मार्फत हाम्रो भिडियो चाहिँ हालिदिएकोमा यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै अहिले चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते।
हस् नमस्कार।